नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको आरोप लगाउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नरबहादुर कर्माचार्यको स्मृति सभामा अध्यक्ष प्रचण्डले सुशासनको पक्षमा काम गर्दा कुशासन पक्षधरहरूले सरकार ढालेको आरोप लगाउनु भएको हो। सामाजिक न्याय, देशभित्र र बाहिर रहेका नेपाली युवाहरूको पक्षमा काम गर्दा विचौलियाहरुको पहलमा नै नयाँ गठबन्धन बनाइएको जिकिर गर्नुभयो। पछिल्ला दुई गिरफ्तारीपछि सरकार परिवर्तनको चलखेल भएको दावी गर्दै प्रचण्डले प्रतिगमनको खतरा विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलन गर्ने मुख्य लक्ष्य रहेको बताउनुभयो।
प्रतिक्रान्तिकारी प्रवृत्तिका विरुद्ध र त्यस्ता प्रयासहरूका विरुद्ध हामीले सडकमा गएर पनि विगतमा सङ्घर्ष गरेका छौँ र त्यसलाई परास्त गरेका छौँ। पटक पटक संसद विघटन गर्ने, संविधान मिच्न खोज्ने प्रवृत्तिलाई हामीले सबै मोर्चामा सङ्घर्ष गरेर परास्त गरेको विगत हामीसँग छ। अहिले पनि पार्टीको नेतृत्वमा या हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो, यो सबैलाई थाहा भएकै कुरा हो।
कार्यक्रममा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिए तयार रहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले 35 वर्ष नेतृत्व गरिसकेकोले अब परिवर्तनका लागि तयार रहनुपर्ने श्रेष्ठले उल्लेख गर्नुभयो। अहिलेको अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि अध्यक्षले नै गर्नुपर्ने उपाध्यक्ष श्रेष्ठको जोड छ। उहाँले सरकारबाट बाहिर आएको अवस्थामा प्रतिक्रियात्मक आक्रोशपूर्ण ढंगले प्रस्तुत हुन नहुने पनि बताउनुभयो।
यद्यपि अहिलेको कार्यदिशा कार्यान्वयनको निम्ति सरकारको भूमिका महत्त्वपूर्ण रहन्छ र अहिले मुख्य भूमिकामा थियो सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गर्दा। अहिले सङ्घीय सरकार र प्रादेशिक सरकारमा हामी नरहने स्थितिमा हाम्रो संसदको भूमिका मुख्य भएर जान्छ र बिस्तारै त्यो जनतासँग जोडेर जनपरिचालन, जनसङ्घर्षको भूमिकामा पनि जानुपर्ने स्थिति हुनसक्छ। त्यस्तो आवश्यकता अनुसार हामी तयारी गर्दै जान्छौँ। तर अहिले हामीले सरकारबाट बाहिर आएको अर्थमा हामीले कुनै प्रतिक्रियात्मक ढङ्गले आफूलाई प्रस्तुत गर्दैनौँ, आक्रोशको ढङ्गले प्रस्तुत गर्दैनौँ।
वरिष्ठ उपाध्यक्ष पौडेलले अध्यक्ष प्रचण्ड र आफूबीच फाटो ल्याउने षड्यन्त्र भइरहेको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभयो।